ए दुईटा भयो छ्यामा? ओइ के छ? ए हो, बिट त राम्रो राख्नु भएको रहेछ त है।
भोलि ल्याउने भने दिने मैले त इन्डिया पो गएछ त।
छ्यामा लु पैसा।
दसैँको मासुको किन सम्झ्यो त आज?
बुङ्गुरको मासु
अनि
तपाईँले फोन गरेको छु।
ए मैले त भात खान आइजाऊ भनेको त, अनि पैसा लियो भनेको र
ल ल आउँछु आउँछु, भात मात्र खान्छु, रक्सी खान्न।
तरकारी खान्न, मासु खान्न,
बेलौती खाएको के रुगा लागेर पनि बेलौती देख्यो कि खानु मन लागिहाल्छ, खाँदिनँ भन्छु।
बेलुकी खानु हुन्छ नि त।
र सबैजनालाई के छ हालखबर? छ्यामाले आज तिहार आउन लागिसकेको अवस्थामा पनि दसैँको भात खुवाउँदै हुनुहुन्छ। को को हुनुहुन्छ छ्यामा आज दसैँको भात खाने?
चिम्से ज्वाइँ, साइला भान्जा, ओम भान्जा, बेने भान्जा, टुकुने भान्जा, अनि विमलाहरू, विमला, अनि चिम्से ज्वाइँ,
विमल ए अनि म अनि मासु नि यति हो, मासु नि यति हो फेरि।
अनि त भुटुवा भुट्छ नि त फेरि, छुट्टै भुटुवा पकाउने हो,
ए
अनि तरकारी पकाउने छ।
अनि केटाहरू त 8-9 जना रहेछ त।
मासु मात्रै खान्छ र अरू तरकारी पनि छ नि त फेरि।
ए
मासुले मात्रै त कहाँ खान्छ, भात खानु परेन
ल यहाँ चाहिँ सेकुवा बनाएर खाने रहेछ छ्यामाको।
हो के अरे।
यहाँ चाहिँ कोइला चुलो।
पहिलो चुलो भात पकाउने, रम खाने, रम
अघि सुरुमा 2000 दिएको चाहिँ छ्यामालाई, छ्यामाको बुङ्गुर मार्दाखेरि 2 धान लिएको थियो,
पैसा देखेन है अहिलेसम्म।
पैसा दिएको छैन। ए त्यहाँ मसला प्याज काटिराखेको रहेछ छ्यामाले। यहाँ छ्यामा र काकाको चाहिँ 3-4वटा बाख्रा छ। ओ छ्यामा बुङ्गुर हाल्नुभयो त?
लोकल हालेको,
ए उता लेख मामाको,
लोकल हालेको अहिले त
लेख मामाको ल्याएको हो? कहिले ल्याउनु भयो नि?
17 गते
ए दसैँकै भोलिपल्ट ल्याइदिएको?
टिकाको भोलिपल्ट
लिन जानुभयो हो कि ल्याइदिनु भयो मामाले?
लिनु गएको नि।
ए को को गयो नि? ए
अनि काका
यो चाहिँ कुखुराको खोर। यो चाहिँ छ्यामाको यो के अरे धान कुट्ने, मकै पिस्ने, कोदो सबै हुन्छ नि छ्यामा। यहाँ चाहिँ काकाको माछा खेल्ने जाल निकै ठुलो छ।
कोदो पिन्ने, बेसा पिन्ने,
यो चाहिँ भित्री ओरिजिनल किचन। काका यहाँ ओहो फुलुम बनाउनु भएको रहेछ काकाले।
यो भालु खोज्छ के
ओहो बिट त राम्रो राख्नु भएको रहेछ त है।
कामी डाँडा लाने हो क्या, कामी डाँडा लाने हो।
ओहो बन्दीपुर कामी डाँडा लाने कसले मगाएको हो र त्यो त?
तल सालीले
हजुर
ओ के भगवान मामाको छोरी के
कति हो नि यसलाई?
कति भन्ने खै माया माया सालीले पैसा लिनु भने कसले लिनु?
ए तपाईँको साली?
सालीले उ भरिदिने हो क्या होला।
ल सूर्य उता अस्ताउनै लागेको अवस्था छ। कसरी बलेको दाउरा त?
तर चिरपट बोल्छ नि
के हो?
खुर्सानी
ए खुर्सानी त धेरै नहाल्न,
तैँले धेरै खान है, अलिअलि हाल्ने नि, धेरै हाल्नु होइन कि अलिअलि।
टोकेर खाँदा नि भयो खाने।
बरु अचार बरु पिरो भयो हुन्छ।
ल हाम्रो माधुरी भेना चाहिँ आउनुभयो। कहाँ गएर आउनुभयो?
म त यतै हिँडेको।
ओहो के ल्यायो त सागसब्जी?
सब्जी पायो, सब्जी पायो।
कहाँबाट पायो?
यता तल
बारीतिरबाट लिएर आउनु भयो? अनि किन ल्याउनु पऱ्यो त नि, आज त यहीँ खाने हो नि भने होला नि।
भएन बन्यो
अनि किन ल्याउनु पऱ्यो त सब्जी यहीँ खाने भएपछि?
होइन अब होइन पाउँदा पाउँदाखेरि
भोलि त थोरै मासु नपाएर कति हाल्ने यो मसला?
त्यो त हाल्दैन मजाले, खुर्सानी मात्रै नहाल्नु।
खुर्सानी त हाल, अघि अलिकता हालेको त खान्न रे नि त नि।
कतिजना हो र?
मासु थोरै देखेको अहिले भुट्रो भुट्ने हो के?
थुप्रो छ त।
के
एक कुन्टो चौटो दिने हो म त,
होइन, पाहुनाहरू त थुप्रो होला नि।
एक कुन्टो चौटो दिने हो त नि।
हुन्छ, चल्छ नि।
रिसायो नि रिसायो, अर्को साल आउँदैन झन् मासु थोरै दियो भने।
होइन, त्यो खाने लागेको आएको हो कि।
रक्सीसँग खाने भुटो बनाएको छु, अनि यो भातसँग खाने पुग्दैन त।
म त झ्याम झ्याम भात खाने हो सुरुमै।
एक कुन्टो चौटो दिने हो, अनि तर्सेर भागोस् न।
आमाको यहाँ कतिवटा नाङ्लो सुर्काउनु भएको रहेछ आमामा, चारवटा ए तिनवटा।
अनि भित्र छ नि दुईवटा।
ए छ्यामाको यहाँ पाक्दैछ भने यहाँ दालचिनीको रुखको पत्ता छ। यतापट्टि टन्न इस्कुस फलेको छ है, म देखाउँछु, कालो कालो इस्कुस। हजुर तरकारी खिच्ने खै खै। अब यो मासु बुङ्गुरको मासु पाकेपछि यो त ए छ्यामाले दिनभरि काटेर बसेको रहेछ एक्लै।
अनि त
यस्तो त खाना आउँदैन म त।
कुन
त्यसै भनेको।
यो सबै कुरा मिसाएर पकाउँदा कति मिठो हुन्छ।
करेला बोडी यो के हो कालो कालो?
यो यहाँ अचार हो, यो ढसुट ढसुट
यसलाई के अरे सकरखण्ड के अरे तरुल ढसुट ढसुट भन्छ यसलाई। ओहो यहाँ चाहिँ अचार।
यो चाहिँ अचार बन धनियाँ हालेर
खोइ त भुटा चाहिँ कुन हो नि?
बुटो त्यसमै छ।
ए एकचोटि छ्यामाको कौसीबाट कस्तो देखिन्छ देखाउँछु है त। सरर यता पछाडि चाहिँ हाम्रो बारीमा चट्ट कोदो कोदो टन्न फलेर। वेट वेट वेट। ल हाम्रो गाउँ हाम्रै घरतिरबाट देखाइदिउँ ल। यहाँ मौरी रहेछ, ठुलो 1000 लिटरको डढाम रहेछ यहाँ। हाम्रो घर उतापट्टि फर्केको छ पूर्वतिर। छिम्केसरी डाँडा हो, उता छिम्केसरी डाँडाको टुप्पो। ल फेरि यही हो चोक, ढाक्रेश्वर चोक। यता हिमालहरू टन्नै देखिन्छ, अहिले पनि देखिरहेछ। अन्नपूर्ण माछापुच्छ्रे देखिन्छ, तर यहाँ अहिले धुवालोले अलिअलि छेकेको रहेछ। टोपी रहेछ यो चाहिँ मौरीको मह निकाल्दाखेरि लगाउने टोपी। यहाँमा यहाँ रक्सी पार्ने एक सेट रहेछ यहाँ। मासु त सानो सानो हुन्छ डढ्यो भने त। आमा कति धेरै धनियाँ ल्याएको, सागै जस्तो गरेर एक मुठै ल्यायो त।
यो अचारमा हाल्दा के
ए के हाल्नु बाँकी छ यहाँ अब?
अब केही पनि छैन, गोलभेडाको रस हालेको
ए हो, ए एउटा चाखिहालौँ न त त्यसो
खानु भने मान्छेले झन् खान्छु भन्छ त।
भए। खाने हो, पनेमै दिनु न, कहीँ दिनु पर्दैन, पनेमै दिनु न।
होइन पाकेन, पाकेछ झन्।
छ्यामाले मासु मात्रै आएछ कि यार, छाला बोसो आएन छ।
त्यस्तो मनपर्छ
छाला बोसो भएको मनपर्छ नि त।
ल न त, ल उसो भए यहाँ आएको ल छाला ठ्याक्कै थाम्न छिरो।
भयो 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 क्या, भयो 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 के?
त्यो यो खा त्यो नखा त नि,
ए ठिक छ। ए भयो के?
त्यो मन नपरेको नखा हो त्यो।
मन त किन नपर्नु मासु। ल तपाईँ पनि खानु, म एक्लै त खाँदैन।
खान्नमा त म त यहाँ हात तुरिछ।
मेरो भाग त नि यहीँ आइसकेको जस्तो।
यो उचालेर नि तरकारी बसाल्ने हो कि? नुन लासेन?
ल
के लासेन अरू?
गोल्डेन
खान्न गोल्डन सोल्डेन। ए बोसो मासु अलिकति नुन चर्को भएछ क्या।
अलिअलि के हाल्ने क्या हो?
होइन ठिकै छ, चल्छ।
होइन कोहीले त चर्कै खान्छ गर्नु पर्ला।
अब अलिकति यहाँ छ्यामाले यता यो ठुलो करामा हो तरकारी पकाउनु छ्यामा
त खान्न रे त्यो तरकारी।
खान्छु त्यसै भनेको नि। कति थरी तरकारी भनेर चाहिँ घेरौँला, भेन्डी। यो सेतो के हो छ्यामा? इस्कुस हो? अरे इस्कुस त सेतो पो रहेछ है। करेला, बोडी।
अनि बोक्रा फालेपछि सेतो हुन्न त भनेको।
मैले प्याज काट्दै के अरे धनियाँ काट्दैछु दर्शक। यो के हो ठुलो यो छोप्ने?
चल्ला छोप्ने
ए चल्ला छोप्ने? यहाँ चाहिँ बाख्रालाई घाँस रहेछ।
सानोमा नत्र कागले ओसार्छ नि त, त्यही भएर चल्ला छोप्ने हो त्यसले।
ए सही हो सही हो। ल छ्यामाले सब तरकारी लिएर आउनुभयो।
करेला भुट्नु पर्यो कि
ल त्यो करेला भुटेर करेला छुट्टै निकाल्नु नि छ्यामा, पुरै तरकारी तितो नमिठो बनाइदिन्छ।
किन पछि हाल्ने? तैँले मन पर्दैन?
मन त पर्छ तर छुट्टै भयो भने धेरै थरी जस्तो नि हुन्छ।
त्यो छुट्टै पकाउने?
केही हाल्नु पर्दैन, भातभुट गर्नु अनि नुन मात्रै हालिदिनु, त्यति भएपछि भयो।
त्यति मात्रै भुट्ने के। अब नुन मात्रै हाल्ने है।
प्रेसर हाई हुनेलाई चट्ट आफै खाने खाने खान्छ।
बिहान बिहान हाल्ने, प्रेसर हाई भएर खाने।
मैले नि खान्छु नि,
प्रेसर हाई छ र
मेरो नि हल्का हाई हाई हुन्छ नि त। यो चाहिँ माथिको ड्रोन सट हाने क्या आफैले। तल सेरे भनेको आँगनको ट्याक्क रातो फुल फुल्या रहेछ, त्यसपछि उता टाँकी फुल्या रहेछ। यो हो टाँकी, फुल फुल्यो टाँकी, माया लाउन बाँकी भनेको यही हो। ए दुईटा भयो छ्यामा, यता पनि रहेछ एउटा।
दुईटा हो,
ओइ के छ?
एउटा त तल सानो के म भोलि ल्याउने भनेको एउटै दियो भने
ए हो। ल तिहारको माहौल दर्शक पनि यहाँ सयपत्री फुल सरर। यहाँ चाहिँ फेरि च्याउ फलेछ, च्याउ। यो कुन च्याउ हो यो यसरी?
खाने चाहिँ होइन,
यो त आमामामा, यो त बेसरी साह्रो रोटी जस्तो देखाएको छ त। भाँच्दा नि भाँचिँदैन त। सुतेको पारा, ओइ तँलाई सुतेको पारा, खुट्टा उचालेर हल्लाएर बस्छ तँलाई।
त्यस्तै हो। राख्नु छिटो ए
बाँसले बारेर राखेको।
करेला पाक्यो, ल करेला निकालेको अवस्था।
हालेको लागेर
ल यहाँ चुरा नै रहेछ हौ। उता हिमाल देखाउँछ त साथीहरू, हिमाल। यो तिनवटा भाले बेचेर अनि के गर्ने? अच्छा
दुई मुरी धान किन्ने।
ए खुब काप खन्याउँदै बस्दो रहेछ कुखुराहरू चाहिँ। यो घेराउनु चाहिँ काट्ने बाँकी हो, लास्टमा काट्ने हो, लास्टमा हाल्ने हो।
होइन त्यहाँ काट्नु नमिलेर कि
ए
बोडी चाहिँ
भोलि के काट्छ भनेर चाहिँ
आमाले फेरि हाम्रो घरबाट बोटी ल्याइदिनु भयो।
फलेछ नि त अलि बेसी
त्यहाँको र हाम्रो हो क्या त्यो ऊ त्यहाँको अस्ति कलिलि ल्याइदिएमा इरी इरी आला होसेको काचा काचा।
ए अँध्यारो हुन लागेको अवस्था। यसलाई चाहिँ बाल्नुभन्दा अगाडि सफा गर्नु पऱ्यो, सेतो बनाउनु पऱ्यो।
धुनु पर्यो है।
छ्यामाको कालो कालो। कति वर्ष भयो यो हालेको? थुप्रै वर्ष खपेछ त नि।
खप्छ पहिला
यस्तो बाहिर पनि कालो भएको त नि।
गान लिएर हिँडेको छ।
तरकारी सुरुमा इस्कुस छाड्नुभयो छ्यामाले। इस्कुस ल ल ल, मलाई मनपर्छ।
तैँले मनपर्ने स्कुल है,
ल बोडी हाल्दै हुनुहुन्छ।
अनि बाबु जानी खाएको थियो कुला आला कुला ला कि नाउ लगे भात
कति लामो लामो गरेको बोडी।
नत्र लुत्रो हुन्छ नि त।
ए
हामी सिँगै बोकाएर खान्छ।
दिए कुला
ए
लाकी कालो होला।
50, अहिले सुर्ती एउटा 40, बिहानको 20 रुपियाँ।
को आउनु भएको नि
को छ? को छ?
आज?
म पनि छ भेना।
तपाईँ लुतुरे अनि साइलो भान्जा, ओम भान्जा, तिनसे ज्वाइँ
ए ल ल ल ल ल ल ल ल ओ या या
तपाईँलाई कि यो
ल
तपाईँ मासु खाँदैन नि त नि।
म कागज लिएर आउँ, कागज।
ओके, यहाँ हाम्रो भेनाजी आउनु भएको छ, भेनबहादुर भेनाजी।
300 रुपियाँ चुना लागेको थियो
कसरी के अरे तास खेला के त?
होइन? यो यस्तो स्याउ स्याउ यसरी स्याट काटेर यसरी आँगनबाट यसरी चुल्हातिर यसरी वात्त फलाइदियो,
अँ
त्यहाँ जाँड राखेको थियो ढोलमा, वात्त यार त्यहीँ क्वाप्प यार,
ढोल खेर गयो त्यसो भए।
अँ
स्याउ काटेर चक्कु फाल्दाखेरि ढोलमा लागेर क्वाप्पै
क्वाप्पै तर जाँड भएको ढोलमा।
त्यो खाली भयो भने लाग पर पर्थेन क्या।
अँ त्यहाँभित्र सामान भएर यस्तो सेतो भयो अहिले चाहिँ, बल्ब यस्तो भयो।
मैले करेन्ट लाग्दैन त्यहाँ।
ल बाहिरको किचनको लागि चाहिँ यहाँ यसरी जोड्नु पर्दो रहेछ। बल्यो छ्यामा। ल तिलिट्टै सेतो टल्क्यो नि त अहिले त।
उन्यालो भयो साँच्चै त, नत्र कालो न कालो भएर अँध्यारै देख्थ्यो।
छ्यामाले भुटुवा किन सुन्ने
यो के गर्न भनेर
केही नै गर्न छैन, कस्तो मिठो बसाइरहेको छ।
कहाँको रुगा लसुन दिएछ
हेर न क्या मिठो बसाइरहेछ झन्।
त्यहाँ बनाउने चाहिँ ढेक्कै भइसक्यो।
साँझ भइसक्यो, दुईजना मात्रै आएर बसेका छन्। मिजोहरू साँझ भनेर आउने बाँकी छ, भुटा पकाउन बाँकी रहेछ।
यो त ढेक्कै भइसक्यो, हेर्नु डल्लो डल्लो
अनि कतिखेर निकालेको त नि? अघि नै निकाल्नुपर्छ नि त। अब हाल्दा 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 उस हुन्छ।
भर्खर निकालेको
तेल हाल्छ यहाँ, यहाँ एकछिन त्यतिकै राखेर बफाउनु त हुन्छ।
हाले छैन, त्यत्तिकै बसाल्ने।
तातिन्छ क्या। ए यही बसाल्ने हुन्छ। छोप्नु छोप्नु बा।
यसले छोपौँ है।
हुन्छ हुन्छ।
ए डल्लै रहेछ र,
ओहो यहाँ कोदोको आमाम आफैले राखेको कि दरै जानु हो र?
मैले राखेको हो।
आफैले राखेको? ओहो हो हो हो, साथीहरू हेर्नुहोस् त कोदोको आहा रस निस्केर बसेको रहेछ यहाँ।
अलिकता
के गर्नु,
एक गिलास भए पुग्छ त।
म खान्न के नाग बिर्यानी।
ए नखाने
पछि खाम्ला।
मैले रस परिरहेपछि
छोपिराख, पल्टाएर छोपिराख। यो चाहिँ रगती हो दसैँको।
अच्छा भन्नु त दसैँको भुटुवा कहिले हो त यो?
यो चाहिँ फ्रिजमा डिप फ्रिजमा राखेको, छ्यामाले अलि अघि नै निकाल्नु पर्ने।
निकाल्यो नि त नि, अहिले भर्खर निकालेको।
ल छोप्नु फेरि।
यति
कहिले तताएको थियो र यो?
होइन यो चाहिँ
साथीहरू यो त पहिल्यै पाकिसकेको रहेछ त यार।
पाकेको के
आन्द्रामा हालेर पनि राखेको रहेछ छ्यामाले।
मजाले उसिनेर राखेको छ।
खाए हुँदो रहेछ त्यसो भए होइन? कि पाकेछ कि पाकेको छैन?
अँ पाइसक्यो पाइसक्यो त्यहाँ हेर्न नखाएको।
तपाईँले काँचै रगत आन्द्रामा हालेर उसिनेको हो?
अँ
कुन हो त फेरि उताबाट ल्याएको पाकेको भने?
यो अँ त्यो चाहिँ उताबाट ल्याएको पाएको।
यो हो? ए त्यो चाहिँ पाकेको रहेछ पहिला।
चिल्लो छ है धेरै नहाल्ने कि त्यति हुन्छ भने त्यसले
भयो भयो भयो, प्याज हालेर चेक गरौँ है त।
खरे छैन।
खाइसक्यो, अघि नै तातेर भइरहेको छ नि त। आथा कस्तो आँखामा परेको त।
हालौँ म त सबै कुरा हालेपछि हाल्न त प्याज पनि अलि हाल्नु पर्यो।
कुन तरकारी र तैँले मन नपर्ने, यो हो मन नपर्ने।
है सबै मनपर्छ। छ्यामाले यहाँ साग पकाइसक्नु भएछ। यहाँ के छ? बुङ्गुरको मासु। ज्वाइँ खै नानी?
खाना बोलाउनु भयो के अरे आयो
ज्वाइँ खै ज्वाइँ?
जहीँ आउँदै हुनुहुन्छ।
ए अनि यता
ल भात पनि पाक्दै हुनुहुन्छ।
यता यता चाहिँ तरकारी।
यहाँ तरकारी खाने हो यसो
ल
बढ्यो भने नै टुप्यामा आउने भिडियो भइरहेको
हामी रोको हो, यहाँ हाल्नै बाँकी छ अझै। ए डन छाप, के छ मेरो डन? बाबा खै?
बाबा
ल
आउँदै हुनुहुन्छ भन्नुपर्छ कि बाबु?
भुटुवा, बुङ्गुरको मासु, साग, यहाँ पनि भुटुवा, यता भेजिटेबल तरकारी, अनि यहाँ करेला माथि। कतिजना हो छ्यामा आज पाहुना?
छ सातजना।
ए 6जना र 4जना त मिल्छ कि फ्यामिली भयो। त्यसपछि म 5जना, बेला 6जना, कमिलाहरू साइला 8जना, बिमला 9जना, अरू।
म अनि भात खान बोलाइरहेको त उहाँ कता हो?
यो बोतल चाहिँ हाम्रो निरा नानीको कोसेली। छोरी मान्छे आयो भने रित्तै आउन नमिलेर नानीले के अरे रक्सी ल्याएको। हामी चाहिँ रित्तै आउने अनि खाएर जाने, सकाएर जाने। छ्यामाको पसल अगाडि पाहुनाहरू आइपुग्नै लागेको अवस्था। ओम भेना आइसक्नु भएको छ। भेना दरो दान गर्नुपर्छ ज्वाइँ साहब।
हजुर नमस्कार है डरले
भेना रक्सी नखाने टोलीलाई तुरुन्तै सिधै भात पस्काउँदैछ यता नानीहरूलाई। केटाहरू चाहिँ अलि एकछिनमा।
कस्तो जर्किनु
मिन्जोले रक्सी नखाएको भनेर इन्टरभ्यू लिनु न।
सेतो
ल खाना खाने टोली नानीहरू चाहिँ खाना खाएर गइसकेको अवस्था।
ए
अब हामी पुरुष साथीहरू एक दुईजनाले अलिअलि पिउनुहुन्छ भने धेरै जसो चाहिँ अहिलेको यो मौसम परिवर्तन भएको कारणले रुगा खोकी नाक साक बिरेको कारणले
लुकेर दही खान्न,
के दसैँ गएर हो?
यता है दसैँले के के ल्यायो
दसैँ गएर होला जस्तो लाग्यो।
मासु खान्न,
यता छ्यामाले पस्काउँदै हुनुहुन्छ।
लुकेरले के मासु खान्न?
मासु किन नखाने, मासु खाने भनेर त आइरहेको छु।
यो म त अहिले खान्न, म त भने जस्तै लाएर नि अलिक कस्तो हाल्ने रे मासु?
तर प्याज खाए बेस्ट लागेछ यार, म त्यस्तो लागेछ।
जस्तो हालिनुहुन्छ कि जस्तो हालिनुहुन्छ।
प्याज धेरै राम्रो गर्छ, नचाउनु खाइछन् प्याज। देशीहरूले कसरी खान्छ प्याज? एकदम ससुराले राम्रो गर्छ प्याजले।
सबै कुरा हाल्ने हो कि खाने त?
यो त भातसँग राख्नुपर्छ नि अलिकति, के अरे भुटुवा खान्थ्यो नि त रक्सीसँग।
ए
बाउको रक्सी
यो त ल
म त सिधै भात हो।
खाएन भनेर
ल त नि उसो यो त रक्सी खानेहरूले
खान्न
रसियालाई पहिले दिनु त, भात खानेलाई पछि दिनु।
सही हो सही हो।
हाम्रो सिकाउनु हामीले।
ऊ
सही हो।
म त
भेनालाई दिनु त।
सानोहरू मैले खान्छ कि यो पनि खानु भने होइन?
ए साँच्चै
ए खाने खानु, यति यति जा यति जा।
पछि
ओ भेना खाने हो? ए ल तिनजना रहेछ खाने। ल ज्वाइँ र म रहेछ नखाने।
ल अचार पनि करेला पनि हाल्छ सबैलाई अलिअलि।
खान्न अरे, खानु भन खान्न अरे
रक्सी हालेर दिइहाल्नु त।
रक्सी लिन गएको छ।
ए
बिजोकै भएर कि जिरो नखाएको
अच्छा रक्सी खानेलाई पनि मैले त
लिमिटले खाने नि त थोरै ठिक्क।
मलाई बुढीले कराएको नि होइन, रक्सी खाएको नि होइन।
यस्तो के भातहरू चाहिँ खाने के त्यो रक्सी रक्सी गडायो कि
ए रक्सी बढी भएर हो र ज्वाइँ साहब
अचार नि अचार गोलभेडाको अचार नि अचार
हो कि रक्सी धेरै भएपछि त्यस्तो हुन्छ कि।
खोइ कहाँ छ? ए आमामामामा धेरै तरकारी धेरै थरी भएछ त यार।
मलाई बुढीले कराएको नि होइन, बिना भएको
तपाईँलाई नि भुटो आएछ, बिर्सेछ कि है?
मलाई त नहाल्नु बुढा, नहाल्नु।
भेनाले भुटुवा नि हालेको छ, मासु नि हालेको छ मेरालाई। ऊ सागसब्जी तरकारी हाल्नु, ऊ सलाद हाल्नु। ओ यो भेनाको जिम्मा लो, यो सलाद चाहिँ
सलाद त त्यहीँ छ नि।
यहीँ छ कि सबैको मेरो मात्र होइन।
भेनाको होइन। अब हामी त मासु गम गम खाइहाल्छ नि।
अचार हालौँ नहालौँ गोलभेडाको
हाल्नु भाषा उनले पनि भाषा खानु लाग्यो अझ
गोलौडाको अचार त
थुप्रै छ नि अचार।
छ क्या छ, खानु न हाल्नु न।
भाषा खानु अरे।
भाषा नि खाने पुग्छ कि?
यो के को मासु हो त?
बुङ्गुरको
खाना
नुनो भातसँग छ कि?
तेरिका
खाने नखाने लेप लेप चाट्ने हुन्छ।
भेटेर म त फर्केर आएको थिएँ फेरि गएर उनीहरूलाई रहेछ।
आयो आयो बोतल। ए नानीले लिनु गएको रक्सी,
हजुर।
ल आयो रक्सी।
रक्सी अझ कुन गिलास दिने रक्सी सामान्य साइडसम्म है।
ए सानो
फुत्काउनु भएन।
के
खाऊ खाऊ फुत्क्यो।
होसै गुमाउनु भयो भने मात्रै हो।
गिलास खास मान्छेले कहिले फुत्काउँदैन कि गिलास चाहिँ
ल चुयो
यो भेनालाई, यो भेनालाई, यो
फुत्किन्छ, यो कहिले फुत्किन्छ।
सानो घरि
कसलाई दिउँ? यहीँ राखिदिन्छु है।
मैले भेनालाई, उता मैले भेनालाई
ल उतै गर, उतै।
हाम्रो
चुयो क्या यहाँ।
ल ठिक छ, ठिक छ।
मान्दाले भात चाहिँ रक्सी नखाँदा म दही
ल ल ल ल तपाईँलाई खाने
हजुर नखाने हो?
म नखाने, म त बेहाल भएको छ।
अलिकति खाने?
कान्छालाई दिनु न।
चेस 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 सानो।
कान्छा खै खान्न भन्छ के अरे, म नखाऊ भने होइन।
गाउनु भयो क्या। ल ल
चेस।
ल
के भन? ल ल ल ल ल ल ल ल्याउ ल्याउ ल्याउ।
मन पाउनु हुन्छ क्या?
ल
मैले नखाऊ भने नखाएको होइन है, फेरि म छेकेर चाहिँ होइन है, मान्छेहरूले
ल
साथी साथी त अलिकति दिने
मलाई दोष सम्झला फेरि।
खा खा।
अलिअलि त्यस्तो विधि खानु के
भयो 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 दिएन कि यति देखायो नि फेरि
तपाईँ पनि त होला।
म नखाने, म त बिमारी भएको छु नि।
फेरि भात अलिअलि देखायो नि फेरि मैले देखाएँ नि भात खान कि फेरि।
म त
यस्तोलाई के भन्छ?
कस्तोलाई
साथी सोह्र गोर्खा के भन्छ क्या? अब
अस्ति 2 गिलास ड्यु खाइदियो, अनि बेलौती खाएर हो क्या खासमा लगातार 2 दिन थुप्रै थुप्रै बेलौती। अब बेलौती सकिन लाग्यो, अब खान पाइन्न भनेर भएको जति बेलौती सब खाइदियो।
हजुर त आफू आफै हालेर खाने हो क्या।
हुन्छ लाग्दैन।
खाना मिल्ने पाकेको साकेको।
बाबु तपाईँ रक्सी पिउनुभयो, म के अरे लाउनु
ल मलाई खान आयो।
छोरा होइन छोरा
रक्सी लाइनमा हालेर
जियल के भन्नु फेरि चेक गइसक्यो अनि छोरी मान्छे क्या।
होइन, कताबाट सुरु गरौँ त हौ, ठाउँै भेटेन त।
पदिना जो कि पदिना
अचार आएको छैन है, सागै आएको छैन त्यहाँ।
ए हो, थुप्रै थरी भयो त यार।
अझै साग आउने रहेछ।
पदिना एकदम नै निसे पदिना जोडो अचार
अचार पनि आएको छैन,
ए अँ त
अचार पनि धेरै पतिना
अचार पनि हाल्नु पाएन, त्यहीँ आफै आफै हालेर खाने भनेर।
नि,
अनि मिउले घरै गरिदियो त खाँदैन
करेला नि आएको छैन।
करेला पनि आफै हालेर खाने।
करेला नि आएको छैन।
आमामा थुप्रै थरी, आमा कति धेरै थरी हो।
तर यो होइन होइन
अचार कहाँ राखिदिउँ? होइन त्यो
होइन यहाँ
अचार हालेको छैन,
भिन्डी हो।
ल अचार यहाँ हालिदियो नानी।
करेला आएको छैन, साग आएको छैन।
आमामा
आमामामा
तपाईँहरूलाई त आयो है अचार।
यो हो करेला, भेना अलिकति हालिदिनु त। फेरि यहाँ हालिदियो। करेला चाहिँ खानुपर्छ, प्रेसर लो हुन्छ अनि ठिक्क हुन्छ, प्रेसर ठिक हुन्छ।
हजुर छैन, सक्यो।
ल भयो ल भयो भयो भयो। ल्याएर ज्वाइँ यार के यार,
के हो ज्वाइँ त?
हुन त अस्ति ज्वाइँले
सबै कुरो हुन्छ कि लिमिटले खायो भने केही नहीं हुन्न। सुगर हुनेले त्यो प्रेसर हुनेले के नखा भन्छ नि, लिमिटले खाने केही पनि हुन्न।
सिएस यस
झन् मर्छ बाटो मुख बाऱ्यो भने त
त्यो खासहरू त धानको भात खानु भनेर त्यो मकैको भात खानुपर्छ
ए सेन्डनाको इलेक्सनमा
होइन।
त्यो होइन अरे त नि।
ज्वरो हेसेन्डे खोले सोचे सेन्ड तागत मारले
सुगर हुन्छ, जे पनि बढी खायो भने सुगर त्यही सुगर बढ्ने अरे क्या।
हो
तपाईँलाई साग दिएछ नि है भनेर
बाध्य
अहिले भात खानु कि
अहिले खाँदा ए के के खाने हो बाबा बा
त्यसमा पनि खाँदैन, साग खोज्दै त।
भेना एउटा उयो कागती हालिदिनु त, कागती एउटा कागती।
मैले दाल चाहिँ पकाएको थियो।
ए उतै गयो
हजुर
छ्यामा मलाई पनि ए पर्दैन साग त यहाँ धेरै धेरै थरी भयो, पर्दैन छ्यामा।
के आएको छैन साग? म प्लेटमा दिन्छु है।
ओ धेरै थरी भयो क्या, पर्दैन छ्यामा।
किन नखाने?
यहाँ धेरै थरी भयो।
ल बाको चिया
ए तरकारी, अचार,
मैले के हाले खान?
साडु
भुटुवा, करेला,
साग हाले खानु।
सबै सबै छ
बुङ्गुरको मासु, साग।
साडु आउनु
दाल ल्याउनु म
ल
सानो माटो हुने के?
यिनीहरू ठोले क्या, यिनीहरू
सानो माटो हुने।
ल
कोच क्या
ए दाल त सोधिहालेँ, हाल्छु है साग।
नानलो कि अलि थोरै हाल्नु नि त।
त्यहाँनिर खानुहुन्छ भनेर नि त रक्सीसँग सबै कुरा चाल्दा।
सक्यो एकछिन।
बाबु समय ल्याउँदा
माम खाइ खाइन।
ल खान आऊ।
नुनै राख्नु
यो
बोडीमा र कर्मा नुन।
मासुमाथि साग परेछ क्या।
अच्छा नुन तैँले तर खान्छ भने माग्नु त्यहाँ नुन ल्याइदिनु खान्छ खान्छ ल लाएन
मासु बुङ्गुर मासु खानु नि त्यहाँ उ छ।
ए अलि बढी भयो।
मलाई के देखाएन रहेछ
दिन्छु त छाडा नि म
के आएको छैन के भन्नु
तपाईँलाई अहिले भात खानु आउँछ क्या अब?
मामा
ए ओ छ्यामा
भुटो आएन रहेछ, भुटो आएन।
हजुर?
यहाँ भेना त भुटानै नरहेछ त।
ए हो, त्यही त मैले के आएको छैन भनेर सोधिरहेको त।
अर्को
खाटा छिटो केटी।
ए
मलाई हेर्दा त के आएको छैन अरे भेनाले।
त्यस्तो डराउने त नि
म छाडा हान्न आज भुटाएन भनेर मलाई के आएन भने
बाबु नुन धेरै खानु हुन्न नि त। मासु उ त्यो सुँगुरको मासु मैले बढी भएको
ए
नुन बेसेर खाँदो रहेछ।
अलसी नि।
बाजु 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 नाति नि त
बाजेको खानु हाल्नु।
ल हामी चाहिँ दसैँको पाहुना खाँदै छेमा घरमा सबै साथीहरू भयो भनेर मलाई पनि स्पेसल बोलाएको छेमाले
ल हेर, मैले पोल्ने बोलाएको थिएन अनि पोल मैले त सानो भन्दा नि हुनुहुन्छ अनि यस्तो यस्तो रक्सी खाएर बस्ने भनेर के अरे।
बोलाएको होइन। मैले पनि खतरा रक्सी खाइदिन्थेँ, अहिले नाक बिग्रेर हो।
खतरा अरे, एक गिलान खान सक्दैन खतरा अरे।
अनि मैले सोध्दै भएको होइन, मैले
ल बिस्तारै खानु।
जाँड खान्छु नि, जाँड खान्छु नि त मैले त।
बाबुले खाएन रक्सी।
नेपाल त्यहाँ हालिहाल त, यहाँ चेन्ज गर्नु पऱ्यो भने फेरि यहाँ खाली भयो कि
त्यहाँ रक्सी ग्यालिन हेर त, रक्सीको ग्यालिन उता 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 भुइँमा छ।
हालिदिने
हाल त त्यहाँ चेन्ज गर्नु पऱ्यो, खाली किन चेन्ज गर्ने फेरि भिडियो।
काके काके काला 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 चेस ग्यालिन क्या होला रक्सी राम भन्ने घोनी घोनी।
एउटा पनि
ए
ल चेस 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 उता ल है काका बियर
ल
ल
ल चेस काकाले बियर है
खास बिहासँग चेस गर्नु मिल्दैन कि लोकलले कहाँ मिल्छ त नि।
किन नमिल्ने
सँगै बसेर खानु मिल्ने अनि त्यो चेस गर्नु नमिल्ने
त्यही त नि।
बस कि
होइन, मिल्छ किन नमिल्ने।
ल पुरा हुन्छ।
त्यसो भए यहाँ कहिले साग कहिले मासु खानु पनि नमिल्ने गाँडे।
अर्को घर टोइलेट रिस्क्यो क्या। ए निकै ngomपट्टि रहेर पिसा गर्ने ठाउँ अब चामल बुढी बुढी ल्यायो निकै कानी राखी पर्ला थियो सिजङ नुनदेखि दिएर मनसमा दिएर राखेँ।
मैले चाहिँ तिम्रो
मैले
काली भन्छ नि आजको पाहुना हो, उहाँ चाहिँ रक्सी यताउता केही नखाएर पहिल्यै भात खाएको टोलीभित्र पर्छ। ज्वाइँ साहब उत्तानो परेर हात माथि अडेस लागिसक्यो झुन्डाएर। साथीहरू खाँदैछ।
माघमा क्या
के अरे एकचोटि के अरे?
एकचोटि मेरो घरमा दिउँसो यतिखेरको मौसम होला क्या, मास बढ्ने बेला थियो नि त्यतिखेर।
अँ अँ
मेरो श्रीमतीले मास बढ्ने मेला गएको थियो अनि
अँ
बेलुका पोहोर होइन, पोहोर त यसको ओछ्यान पनि हो, पोहोर हो पराको
पोहोर हो भित्र त्यतिर ओछ्यान मुनि ओछ्यान पोहोरको कुरो गरेँ मैले।
होइन, परार चाहिँ नालमा नालमा
परार चाहिँ छानामा थियो। पोहोर चाहिँ तपाईँको म गरिब भएर पिँढीमा गुद्री ओछ्याएर सुतेको, भित्र त गोद्रा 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 गऱ्यो, मुसा नि च्या च्या गराउँछ अनि के होला भनेर बत्ती बालेर हेर्छु देख्दैन।
यो ठुलै
सर्प र मुसा त तलतिर खाटमुनि लडेर बसेको रहेछ।
अँ
लाडे बालेर हेरेको त म त त्यो लाडे पनि त्यही भर्ला फालेर टाप हिँड्थेँ म त गएर फुत्तो निस्केँ। अनि यसलाई तुरुन्तै फोन गऱ्यो।
ज्वाइँलाई
अनि पितम्बर पनि छ क्या, हाम्रो पितम्बर जेठो हाम्रो सर्प पनि ऊ पनि
उहाँ पनि सर्पसँग डराउँदैन।
ऊ पनि डराउँदैन, म डराउँदैन।
डेन्जर हो। दुईजना मिलेर एउटाले पेट्रोल के अरे मर्दिला हाल्ने, एउटाले यसले चाहिँ च्याप्की च्याप समाउनु ठोक्दै अर्कोले चाहिँ मर्दिला हाल्दै, मर्दिला हालेपछि फेरि सर्प कस्तो हुन्छ भने चुकुरको हुन्छ साइला त्यस्तो हुनेछ, सातो
ए
होइन, ठुल्ठुलो सर पाखे पाखे सर्प ठुल्ठुलो देख्नु चाहिँ
जाने रहेछ। हामी यो नाल यहीँ छ भनेको
अँ
एकजना साथ दिनुपर्छ फेरि अर्कोले आ भनेर त्यो
सबै कुरो यहीँ छ नाल भनेको त
खानु ल्याउनु।
नडराउनु पनि भाग्छ कि फेरि त्यो मन डरला चाहिँ लाग्नु त
रेडियो सबै
मटी
लाग्छ।
नाल है भनेको त
जस ज्वाइँले चाहिँ सर्प चाहिँ ज्वाइँले कति पनि डर लाग्दैन है।
पोहोर फेरि पोहोर पर भाइको नालमा
एउटा के सा
झन् नाल जम्मै किन फाल्ने।
नलमा कि नलमा नल नल
छानाको
भित्र माथि कि
त्यत्रै सर्प उसको नलमा
है कसको? ए भेनाकै घरमा?
गुदीले हान्छ, ख्यास पुऱ्याउँछ, गुदीले हान्छ, ख्यास अनि झिक्ने
मैले त्यो के थाहा
अँ
वाप गाडेर मारेर
भयो, मैले त्यो के भन्छ त्यो मेरो खानेपानीको त्यो पाइप छेड्ने बर्मा हुन्छ क्या, पानी निकाल्ने अब
हो त्यसले मारेर
अँ अँ
त्यसले मैले यसरी यस्तो चोले यस्तो गरेर चार्ज दिने पनि नसकेको त्यो सर्प यार।
है
खानु है।
पुग्छ मैले सबै कुरा पुग्यो भने ए भयो भयो अनि डर लाग्यो।
फेरि त्यो मारेको नि दुईजना बुढाहरूले, यसले र त्यो बुढाले यो माथि नै गएर यता गयो उता गयो भन्यो,
अँ
यस्तो क्या हाम्रो खलाङमा
म त टाप हो क्या।
अँ
किरा देखेर डराउने, सर्प देखेर बरु नडराउने क्या।
अँ अँ अँ
हाम्रो जाउँसरको फुपू के, जाउँसरको फुपू किरा देखेर डराउँछ, सर्प मार्छ त्यो फुपूले पनि के।
नानी पनि डराउँछ नि किरा देखेर।
है
किरा देखेपछि त टाप हो क्या।
ज्वाइँ पनि ताप हो होइन?
मासु कसले खान्छ?
अनि फेरि सर्प देखेपछि चाहिँ सर्प चाहिँ फेरि हाम्रो त्यो जाउँसरको त्यो छोरी मान्छे
साडु चाहिँ
अँ अँ।
भएर पनि ठुल्ठुलो सर्प पनि उ गर्छ।
जाने।
साडु खान्छ कि।
त्यस्तो के देखेर नडराउने क्या।
जाने।